ल गाइज, यो पुरा छ्यापी हो होइन त। Hello guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। अहिले यो समय चाहिँ म गाइज ब्रेकमा आइसकेको छु। आज पनि सदा जस्तै भ्लग बनाउनुको लागि म बाहिर आइसकेको छु गाइज। अहिले चाहिँ जताततै ग्रिन सिटी गाइज, ग्रिन, जताततै हरियो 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 देख्न सक्नुहुन्छ गाइज। अनि यहाँ फुल अझै स्टिल बाँकी छ। अनि साकुरा चाहिँ लगभग झरेर सकिन लागिसक्यो गाइज। अब 10% जति मात्र छ साकुरा बोर्डमा होइन, सबै झरिसकेको छ। अनि यहाँ चाहिँ पुरा सानो सानो फुलहरू यस्तो बवाल देखिरहेको छ गाइज यो समय। अनि आजको मौसम चाहिँ पुरै क्लाउडी छ गाइज होइन, पानी पर्न पनि सकेको छैन। अनि यस्तो आजभोलि त अब पुरै असार सुरु हुन लागिसक्यो गाइज। यहाँ धान पनि रोप्न थालिसकेको छ होइन गाइज। यहाँ चाहिँ पुरै बर्खा सिजन भइसकेको छ गाइज है। अनि हरियो चाहिँ जताततै गाइज, हरियो डाँडा पुरै हरियो भइसकेको छ होइन। अस्ति हिउँले सेताम्य भएको डाँडा अहिले पुरै हरियो भइसकेको छ। हरियो डाँडा माथि हेलो जत्ने साथी हे ह काग आयो गाइज, काग। Okay guys, okay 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 okay. अब चाहिँ हामी तलतिर फर्कने छौँ गाइज। अहिले चाहिँ म ओफुर जानलाई पुरै रेडी भएर आइसकेको छु होइन गाइज। यहाँ ब्यागमा छ पुरै टावेल होइन, स्याम्पू सिम्पूहरू सब बोकेको छु गाइज होइन। अनि अब चाहिँ ओफुर पनि जानुपर्ने छ। अनि मैले काग पनि देखेँ गाइज, यो चाहिँ जङ्गली काग जस्तो कि गाइज होला है, 2 किलो होला, यस्तो गरौँ होला है, हेर्दै कालो यस्तो चुच्चो पनि थियो नि, के खाइरहेको होला थाहा भएन गाइज। यो सानो सानो अब यो बिउहरू झरेको हो कि पुरै खाँदै थियो कि गाइज होइन। अनि यस्तो छ। अनि यहाँ चाहिँ अलिकति नोइज प्रब्लम पनि आउन सक्छ गाइज, कारण किन यहाँ जेनेरेटर चलिरहेको छ। चट्ट मुहानबाट आउने पानीलाई चाहिँ पुरै यहाँबाट तानेर चाहिँ अनि हाम्रो रेस्टुरेन्टसम्म लाने काम गरिन्छ गाइज। त्यही भएर त्यहाँ हल्का जेनेरेटरको आवाज आउँछ होइन, ढारा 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 मिसिन चलिरहेको हुन्छ। ओहो, मौसमहरू हेर्दा हेर्दै होइन जाडो महिना सकिएर गर्मी महिना आयो गाइज है। अब चाहिँ अलिकति मौसम चाहिँ के भइरहेछ भन्दा होइन, घाम पानी एक हप्ता गयो गाइज, त्यस्तो एक दिन चाहिँ घाम दामी लागेको थियो, अहिले चाहिँ पानी मात्र परिरहेछ। अनि ठ्याक्कै तलतिर चाहिँ होइन घरै जानु पाएको छैन, त्यहाँ बाटोतिर त पुरै धान रोप्नु थालिसक्यो कि। आज पुरै पुरै यहाँ त पानी कुरिराख्नु पर्दैन कि गाइज, यत्रो ठुल्ठुलो पाइप हुन्छ होइन, ढ्वाङ हुन्छ पुरै, के भन्छ त्यस्तोलाई, त्यो पुरै भरि पानी हुन्छ, यत्रो ट्याङ्की ट्याङ्की हुन्छ, खेतको अगाडि अगाडि यत्रो ठुल्ठुलो ट्याङ्की हुन्छ नि, त्यहाँ पुरै पानी स्टोर गरेर राखेको हुँदो रहेछ। अनि आफूलाई चाहिने बेलामा घर खोल्यो पानी त रातौँ रात पुरै सब जमिन के पुरै पानी पानीले भरिसकेको छ। अनि पुरै धान पनि रोप्यो होला गाइज। म अस्ति जाँदा पुरै ट्र्याक्टर लगाउँदै थियो, सम्म गर्दै थियो। आज धान रोप्नु सकिसक्यो होला गाइज। यस्तो खतरा हुन्छ कि फास्ट के यहाँ त। अब म तपाईँहरूलाई यहाँ यो छ्यापी देखाइदिन्छु गाइज। यत्रो ठुल्ठुलो छ्यापी छ कि मैले यहाँबाटै लगाएको थिएँ छ्यापी होइन, पकाएर पनि खाएँ गाइज, मिठै थियो है। यहाँ छ्यापी पाउँछ, तर पसलमा किन्नु पऱ्यो भने चाहिँ यही छ्यापीलाई यहाँ जापानिजहरूले मुठाको चार्ज 300, कतिमा पनि 300 250 तिरिरहेको हुन्छ कि, 300 250 तिरिरहेको हुन्छ। यहाँ यस्तो छ्यापी पाइन्छ है गाइज। ल गाइज, यो पुरा छ्यापी हो होइन त, यस्तो मुठा मुठा छ होइन, यत्रो छ्यापी छ यसरी। अनि यो नेपालमा पनि पाउँछ क्या यो यस्तो प्रकारको घाँस, कस्तो फ्लेभर आइरहेछ क्या, पुरै बास्ना आइरहेछ। हेर्दा चाहिँ झट्टै हेर्दा यो के भन्छ मिन्ट जस्तो देखिन्छ, तर मिन्ट चाहिँ होइन गाइज यो है। यस्तो प्रकारको बास्ना चाहिँ खतरा आइरहेछ। अनि छ्यापी, यो पुरा छ्यापी हो गाइज, यस्तो छ्यापी छ। ल गाइज, मैले तपाईँहरूलाई छ्यापी पनि देखाएँ होइन गाइज। जापानमा चाहिँ यो हरियो प्याज छ्यापीहरू चाहिँ किन्नै पर्दैन गाइज, मस्त। अनि यिनीहरू त अब यो एक सिजन चाहिँ खतरा आउँछ नि, हिउँ पर्ने अगाडि चाहिँ यिनीहरू फेरि पुरै त्यो जमिनमा यहाँ पुरै अब कसैले लाँदैन नि त, यहीँ कुहिन्छ। अनि यत्रो ठुल्ठुलो हुने कि प्याज, हाम्रो नेपालको छ्यापीभन्दा ठुलो हुने कि, यत्रो ठुल्ठुलो मजाले छ्यापी पनि हुन्छ गाइज। त्यो ल्याएर पुरै चच्च चच्च थिचेर होइन, प्याजभन्दा मिठो हुन्छ। यहाँको प्याज सेतो हुन्छ, फ्लेभरै आउँदैन होइन, त्यो त यस्तो दामी हुन्छ कि मजा आउँछ। हामीले त्यो पनि एकचोटि खायौँ होइन, बबाल थियो। अनि त्यसलाई चाहिँ अनि रुममा मैले एकचोटि लिएर आएको थिएँ, अनि अलिकति सारेँ होइन, अनि अहिले पनि मैले सारिरहेको छु। अनि मैले त्यो ए अब हुँदैन राम्रो छैन भने मैले त्यो गमलामा माटो थोरै थियो, फालिदियो कि गाइज त्यो घर ठ्याक्कै यही रुमको अलिकति, मेरो रुमको अलिकति अगाडि रोडाहरू छ कि त्यत्तिकै फालिदिएको, त्यस्तो पनि आइदिरहेको कि त्यो त अहिले यो सिजन हुँदा त होइन फेरि आइरहेको कि त्यहीँ बोट आइरहेको छ, 3-4वटा बोट आइरहेको छ कि। मैले त यो अब आउँदैन, सक्यो यो खाइसक्यो नि त हामी पुरै त्यो पात सबै खाइसक्यो, अब आउँदैन होला भनेर छोडिदिएको के, त्यत्तिकै फालिदिएको। फेरि उम्रिरहेको छ, यस्तो दामी भएर चाहिँ दामी रहेछ यो चाहिँ जङ्गली भएर हो कि बब्बा सप्रिने के, फेरि खतरा सप्रिरहेछ होइन। ल यहाँ के भयो रहेछ त, यहाँ एउटा रुख थियो, रुख ढलेछ गाइज, यहाँ बाटो पुरै ब्लक भएको रहेछ अनि हटाइसकेको रहेछ। म तपाईँलाई देखाउने छु है, यसको धन्न मान्छेले लान्छ यहाँ। अनि यहाँ जापानमा चाहिँ यस्तो कत्रो रुख यो बाटोमा पुरा ढलेछ कि। अनि यहाँ रुखहरू होइन यो सुकेर कक्रक्क हुन्छ नि, यो जापानमा हामीले रुख काट्नु पाउँदैन गाइज यहाँ। अनि यसरी बाटोमा ढलेछ भने पनि फोन गरेर पठाउने, टु हटाउन आउँछ, हामीले हटाउनु पनि पाउँदैन गाइज। यो चाहिँ धेरै मक्किएको रुख हो होइन, पुरानो यस्तोबाट क्र्याक भइसकेको रहेछ अनि पुरै जरै सुद्धा क्र्याक भएर झरेको छ। हामीले छुनै पाउँदैन कि, यो खोला साइडमा पनि कति ढलिरहेको हुन्छ, झरिरहेको हुन्छ। अनि तिनीहरूलाई छुने, काट्ने, घर ल्याउने, आगो बाल्ने मनाइ गाइज, दामी दामी भन्छ होइन, मनाइ त्यो चाहिँ गर्नै नपाउने रुल हो यहाँ है। यस्तो कडा छ यहाँ। यो हेर्नु, यो बाबा बाबा यो साग जस्तो ह्याट खाउँ खाउँ लाग्दो, खान मिल्छ हो गाइज, यो भन्छन् खै खाएको चाहिँ छैन, एकचोटि ट्राई गर्नुपर्ने। आमामा के साह्रो खतरा होला, त्यो किराले खाइरहेछ है, त्यही भएर किराले खाएको त सब्जीहरू जे पनि खानु मिल्छ भन्थ्यो। ओहो हो, तर साग फ्लेभर चाहिँ नआउने, अलिकति घाँस घाँस बास्ना आउने हो। यस्तो दामी छ, आम्मा पुरा झपक्कै छ ल, यस्तो प्रकारको छ। ल गाइज अब चाहिँ ओफर जान रेडी हुनुपर्छ गाइज। अनि यहाँ पुरानो क्लासिकल घर छ है, पुरानो घर कस्तो प्रकारको हुँदो रहेछ गाइज यहाँ है। गाइज टु बी कन्टिन्यू होइन गाइज। ल म चाहिँ अलिक फ्रेस भएर आइसकेको छु होइन, ओफर गएर आइसकेको छु गाइज है। 10-15 मिनट लाग्यो गाइज सर्लक नुहाएर तेरे नाम हुन लागिसक्यो गाइज। कपालको कट चाहिँ होइन अब लामो भएपछि यस्तो माथि पताएपछि आधी आधी भाग भएर यस्तो छुटेर तल आउँछ गाइज। अघि चाहिँ म कहाँनिर थिएँ भन्दा यो घर देखाउनु खोज्दै थिएँ म होइन, यस्तो प्रकारको जापानिज क्लासिकल घर है। अनि यहाँ चाहिँ जापानमा फेरि घरहरूलाई पनि फोकस गरेर खिच्नु पनि अलिक गाह्रो छ कि गाइज है। अहिलेसम्म खिचे पनि छैन, खिच्नु पनि गाह्रो छ, रुल पनि अलिक कडा छ कि, अनुमति बिना खिच्नै नपाउने छ कि यहाँ। त्यही भएर हल्का मनमा डर सा हुन्छ, डर लाग्छ डर लाग्छ डर लाग्छ डर डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि। घर चाहिँ यस्तो प्रकारको छ गाइज। ल आइ गाइज फाइनल्ली फर्कियो होइन, फ्रेस पनि भयो, मजा आयो गाइज। ओन्सेन गाइज, ओफुरो ओन्सेन। अनि आधुनिक अब आजभोलिको घरमा नेपालमा त होइन यहाँ पनि हुन्छ, प्रायः सबै घरमा अनिवार्य नै हुन्छ गाइज। यो नभइकन घरै नपास नहुनु हो कि होइन, के भन्छ यो बाथ लिने ठाउँलाई, तातो लिने ठाउँलाई बाथटब गाइज, बाथटब सबै ठाउँमा हुन्छ नि अहिले होइन। यहाँ नेपालमा पनि प्रायः आजभोलि घर बनाउँदा चाहिँ बाथटब राखेर बनाउने गरिन्छ, त्यस्तै गाइज यहाँ पनि हुन्छ। के भयो ल ओके फाइनल्ली गाइज होइन, म चाहिँ यहाँ बसिसकेको छु होइन, पुरा ठक्कै लाग्यो के गाइज होइन। झन् यो ओफुरो बाथटब यो ओन्सेन भनौँ न गाइज होइन, चट्ट बसेर आएपछि तातो पानी हुन्छ कि। यहाँ चाहिँ अझ कस्तो हुन्छ भन्दा यो प्राकृतिक तातो पानी आउँछ कि, पुरै प्रकृतिबाट पुरै गुरगुर गुरगुर उम्लेको पानीलाई पुरै अब ब्यालेन्स गर्न अलिअलि चिसो मिसाएर एउटा पुरै पोखरी बनाएको हुन्छ कि ठुल्ठुलो गाइज। झन्डै खटीमा पनि 20 जना मान्छे पुरै बस्नु मिल्छ कि गाइज, केटा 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 बस्ने, केटी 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 बस्ने ठाउँ छुट्टै हुन्छ है। अनि टक्क त्यस्तो ठाउँ छ, टक्क त्यसमा गएर बसेँ कि तातोले गरेर हो कि जिउ झन् अरसे क्या, कामै गर्नु मन लाग्दैन कि। अनि यो बार्थडे भएर अब जस्तै अब पसिनाले गनाउँछ नि त जिउहरू, अनि चट्ट गएर दिउँसो म चाहिँ प्रायः अरू अरू चाहिँ बेलुका नुहाउँछन् होइन, म चाहिँ दिउँसै ठ्याक्कै मेरो अलि लामो छुट्टी पनि हुन्छ, त्यही भएर म चाहिँ ब्रेक टाइममै गएर सर्लक नुहाएर फ्रेस भएर आउँछ। तर फ्रेस भनौँ के भनौँ गाइज, मजा चाहिँ आउँछ होइन, कस्तो जिउ नै हल्का भयो जस्तो हुन्छ, तर यस्तो निद्रा आउँछ कि आँखाहरू पुरै। यहाँ चाहिँ केले अघि नै यहाँ किराले टोक्यो के हो चिलायो कि गाइज यहाँ भर्खरै होइन। अनि झन् त्यो जिउ त पुरै थकाइ लगाइरहेको हुन्छ, ढाडहरू सब दुखिरहेको होइन, त्यहाँ पानीमा बस्नुहुन्छ क्या मजा आउँछ कि, पुरा केही पनि दुखाइ थाहा हुँदैन, नर्मल्ली सबै एक्टिभ आनन्द आए जस्तो हुन्छ। अनि आउनुपर्छ झन् थकाइ आए जस्तो पुरै निन्द्रा आए जस्तो हुन्छ गाइज है। अब 1 घन्टा 2 घन्टा बाँकी छ गाइज, अब खाना खान जानु पनि टाइम भइसक्यो, 4 बजिसकेको छ होइन। अनि अब एकछिनमा खाना खानुपर्छ, अनि काम पनि जानुपर्छ गाइज है।
अनि यहाँ यो झकमक्क यो सबै यो हरियो चाहिँ यो फुल हो गाइज। यो चाहिँ कुन फुल ल गेस गर्नुहोस् है त। गाइज यो नेपालमा पनि हुन्छ नि है गाइज, यो प्रकारको पुरै हो कि यो पुरा यहाँ सब फैलिरहेछ कि गाइज। यो पुरै त्यही फुल हो गाइज यो है। यो यसमा येल्लो येल्लो फुल फुल्छन् होइन, टक्क येल्लो फुल फुल्छ। यो चाहिँ टक्क लगाएर जहाँ राखे पनि उम्रिन्छ होइन, मजाले येल्लो फुल फुल्ने फुल छ यहाँ है, चकमक्कै छ। यो फुलहरू चाहिँ त्यस्तो मजाले आएन, सबै सुतेको छ गाइज, कि हावाहुरीले हो कि सबै ढलेको छ होइन। अनि एउटा कार कुन दामी कार निसानको कार छ। अनि यहाँनिर साकुरा छ गाइज है, यहाँ यो बोर्डमा चाहिँ अझै स्टिल साकुरा छ होइन, यो पछि यो फुलेको भएर चाहिँ छ होइन। अनि यहाँको साकुराहरू चाहिँ पुरै झरिसकेको छ गाइज, यहाँ साकुरै छैन, सबै सकाप भइसकेको छ है। ल गाइज यसपालि चाहिँ साकुरै हेर्न जानु नपाइकनै मेरो चाहिँ यो साकुरा हेर्ने सिजन सकियो गाइज होइन। एउटा चाड, एउटा यहाँको पर्व सकिसकेको छ गाइज होइन। अनि अहिले चाहिँ के चलिरहेको छ भन्दा गोल्डन विक भन्ने चलिरहेको छ जापानमा। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा सरकारी अफिस प्राय अफिसहरू सब बन्द हुन्छ, स्कुलहरू सबै बन्द हुन्छ। अनि अरू मानिसहरू कहीँ कहीँ घुम्न गएर पुरै खाना आउने हुन्छन्। त्यही भएर हाम्रो रेस्टुरेन्ट चाहिँ आजभोलि प्याक भएर चाहिँ बिदै हुँदैन गाइज होइन। अनि सबै स्कुलहरू सबै बिदा हुने भएर साना नानी बाबुहरूलाई लिएर फ्यामिली आएर खाएर बसेर मजा गरेर जान्छन् होइन। त्यही भएर प्याक भएर चाहिँ लास्टै गोल्डन विक चलिरहेको छ यो समय गाइज है। ल ओके गाइज, अब काममा जानु पनि पर्ने छ, अब खाना खान जानु पनि पर्ने छ, भोक पनि लागिसकेको छ गाइज। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। यतिकै गरेपछि फेरि लास्टै ब्राइटनेस दिन्छ कि यो अटोमेटिक छ नि त। यो जापानिज पऱ्यो के गाइज, किन्न त किनियो होइन, इङ्ग्लिसबाट त्यो चेन्जेस गर्नु नहुने कि, जापानिज एउटा मात्र छ भने ल्याङ्ग्वेज, त्यही भएर यहाँ सेटिङै मिलाउन आउँदैन, अटोमा हालेर खिच्नुपर्छ। यता लग्यो भने अँध्यारो हुन्छ, यस्तो ल्याउनुपर्छ, फेस त पुरै टिलिक्क टल्किन्छ, यो निधार त टलक्क टल्किन्छ कि गाइज होइन। ल गाइज आजको भ्लगलाई यतिकै राख्न चाहन्छु होइन। अब भोलिको दिनमा फेरि पनि नयाँ नौलो भ्लग साथमा उपस्थित हुनेछु। अनि खासै अब यो वनपाखा यस्तोमा बसिएको छ होइन, खासै केही नयाँ नौलो केही छैन गाइज, यो जिन्दगी यस्तै हो, घाँसे काममा जाने आउने बस्ने आनन्दले घाँसमा यस्तो है मजा आउने टाइपको छ कि लाइफ चाहिँ। एकजना मान्छे पनि आउँदैन, जे गरे पनि हुन्छ गाइज, जे गरे पनि हुन्छ भने फेरि बाँध जस्तै रुखसुख भाँच्नु जाने, फुलसुल टिप्ने यस्तो चाहिँ गर्नु हुँदैन। यहाँ चाहिँ कहाँ कति के छ थाहै छैन, कसरी थाहा पाउँछ कि यहाँ न क्यामेरा छ कि न केही थाहा छैन गाइज, केही पनि थाहा छैन। त्यही भएर फुलसुलहरू यो भाँच्ने टिप्ने यो फलफुलहरू हुन्छ नि यहाँ, अब के के फलफुल प्रायः भइरहेको छ कि गाइज यहाँ। अनि त्यो फलफुलहरू पनि यस्तो टिप्नु पनि पाइँदैन है, गाह्रो छ। ल गाइज आजको भ्लग यतिकै राख्न चाहन्छु। भोलिको दिनमा फेरि पनि नयाँ नौलो भ्लग साथ उपस्थित हुनेछु। आजको भ्लगलाई यति नै guys, see you guys, bye bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी पनि बाँड्नु होला guys. See you guys, bye bye. भोलि फेरि भेट्नु होला। Let's go.